सम्माननीय सभामुख महोदय, नेपाल सरकारले चलिरहेकै संसदलाई छलेर पेट्रोलियम पदार्थमा दोब्बर कर बढाएको छ, जो अत्यन्त आपत्तिजनक छ। यसलाई फिर्ता लिनुपर्दछ, हामीले माग गरिरहेकै छौँ। तर त्यति मात्र होइन सभामुख महोदय, नेपाल आयल निगमले योभन्दा पहिले निर्णय गरे अनुसार, नेपाल सरकारले पनि निर्णय गरे अनुसार पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय जगतमा बढ्दा बढ्ने र घट्दा घटिहाल्ने गरेर अटो प्राइसिङको सिद्धान्तमा गइसकेको अवस्था थियो। तर अहिले जनतालाई त्यसबाट लुकाएर अपारदर्शी ढङ्गले अन्तर्राष्ट्रिय जगतको भन्दा 5-5 रुपियाँ प्रति लिटर बढेको रेट लिइरहेको छ। यो अत्यन्त आपत्तिजनक छ। जनतामाथि धेरै ठुलो भार यसले बढ्नेछ र मूल्य वृद्धिमा यसले झन सघाउनेछ। त्यसकारण यसलाई तत्काल फिर्ता गर्नुपर्दछ र यो अपारदर्शी ढङ्गले बढाइएको मूल्यको उपयोग के भइरहेको छ, यसको दुरुपयोगको आशंका छ।